हाम्रो नेतृत्व चाहिँ विद्रोह गर्न सिपालु, आन्दोलन गर्न सिपालु, सिस्टम बदल्न सिपालु, तर सबैलाई के थाहा छ भने यसो गर्यो भने आन्दोलन सफल हुन्छ, यसो गर्यो भने विद्रोह सफल हुन्छ, यसो गर्यो भने चुनाव जितिन्छ, यसो गर्यो भने सरकार बनाइन्छ। तर कसैको डायरीमा पनि त्यसपछि के त सांसद कसरी हुने सबैलाई थाहा छ, सांसद भएपछि के गर्ने थाहा भएन क्या। मन्त्री हुन सबैलाई थाहा छ, तर मन्त्री भएपछि के गर्ने थाहा छैन क्या। प्रधानमन्त्री हुन थाहा छ, तर प्रधानमन्त्री भएपछि के गर्ने थाहा छैन। राष्ट्रपति हुन थाहा छ, राष्ट्रपति भएपछि के गर्ने। त्यो हामी मिडियामा काम गर्नेले पोस्ट प्रोडक्सन भन्छौँ नि, यो पोस्ट प्रोडक्सन भने जस्तो प्राप्तिपछि के त भन्ने कुराको कुनै योजना नै छैन। अनि त्यो एउटा पर देख्ने उज्यालो नै छैन। त्यसो भनेर तँसँग कति छ त भयङ्कर विद्वान छस् त भन्ने आरोप लाग्न सक्छ, तर त्यस्तो होइन। देश, तपाईँले भनेको प्रश्नबाट म अलिकति छरिँदै छरिँदै गएँ। देश सम्पूर्णमा बिग्रिसक्यो, नासियो भनेर निराशा बाँड्ने ठाउँ पनि छैन। तर त्यो केही बचाएर बोल्दाखेरि पनि तपाईँ दिनको 2000 तन्नेरीले देश छोड्छन्, अनि मान्छे दिउँसै आत्मदाह गर्छ, आत्महत्या गर्छ, अनि एउटा महिला बच्चासहित पुलबाट हाम फाल्छिन्, अनि एउटा मान्छे बाटामा रोइरहेको देख्दाखेरि कसैको मन दुख्दैन, मान्छे स्वार्थी भइसक्यो। यी सबै चिज हेर्दाखेरि हामी गलत बाटोतिर चाहिँ गइरहेकै छौँ। हामीमा संवेदना पनि छैन र राजनीतिक नेतृत्वमा सुझबुझ पनि छैन र समाज आफैमा पनि सुकिलो छैन। मैले अघि धेरै हामी दुई भाइले अघि नै धेरै छलफल गऱ्यौँ। समाज शालीनता खोज्दैन, समाज तडक भडक नै खोज्छ। अनि हामी पानी उमालेर खान अल्छी गर्छौँ, तर हामीलाई कोल्ड ड्रिङ्क्स नै चाहिन्छ। अनि हामी गाउँघरमा छौँ भने भुटिया मकै र भटमासभन्दा हामीलाई चाउचाउ नै मनपर्छ। अनि हामीलाई सहजता र सरलताभन्दा अलिक कृत्रिमता नै मनपर्छ। त्यो हाम्रो आदत पनि बिग्रेको छ। मल्टिनेसनल कम्पनीहरूले हाम्रो आदत पनि बिगारिदिइसके, नेताहरूले पनि हाम्रो आदत बिगारिदिइसके, र हामी आफै पनि शान्ति र उज्यालोभन्दा प्राप्तिमै बढी हिँड्न थाल्यौँ। यी केही समस्याहरूको कारणले जटिलता छ। यसको सम्बोधन तत्काल हुनुपर्छ, भएन भने चाहिँ हामी असाध्यै निराशाको बाटोमा जाने गरी अघि बढिरहेका छौँ। तपाईँ वैचारिक धरातलबाट उठेर योजनाबद्ध रूपले तपाईँको उपस्थिति छ भने चाहिँ, दृष्टिकोणसहितको उपस्थिति छ भने चाहिँ त्यो लामो समय टिक्छ। तपाईँ अर्काको निराशाको जगमा, अर्कालाई गरेको गालीको जगमा, अथवा यसलाई सजिलो भाषामा भनौँ अरू कसैको असफलताको जगमा तपाईँ उभिनु भएको हो भने चाहिँ तपाईँ जग कमजोर भयो, तपाईँको यात्रा लामो जाँदैन। तपाईँ वैचारिक दृष्टिकोणबाट आउनुभएको हो भने चाहिँ तपाईँको यात्रा लामो हुन्छ। एकछिनलाई मानिलिउँ, मैले अस्ति नै एउटा अन्तर्वार्ता नै भनेको थिएँ, अहिले तपाईँले नाम पनि लिनुभयो, स्वतन्त्र जस्तो भनौँ न, काठमाडौँलाई म बाहिरबाट अरू आवरणले छोकिएको चिज फाल्छु र काठमाडौँलाई काठमाडौँ बनाउँछु भन्ने नारा थियो नि बालेन शाहको। उनले एक प्रकारको काठमाडौँलाई काठमाडौँ बनाउने पहल सुरु गरे, त्यो चाहिँ आशावादी छ, हेर्न बाँकी छ। अब उहाँले पनि त्यस्तै सबै साथीहरूले चाहिँ उहाँहरूको आगमन चाहिँ निराशामा, कुण्ठामा, गालीमा, आक्रोशमा वा कसैको असफलतालाई बजाएर मात्रै उहाँहरूको उपस्थिति सफल भएको हो वा उहाँहरूकै कर्मले उपस्थिति सफल भयो। अनि उहाँले कसैलाई एउटा औँला उठाइरहँदा बाँकी औँला उहाँतिर फर्किन्छ कि फर्किन्न भन्ने कुराको आधारमा टिप्पणी गर्नुपर्छ। अहिले टिप्पणी गरिहाल्ने बेला चाहिँ अलि भएको छैन। यिनीहरू काङ्ग्रेस र एमाले भन्ने पार्टी यति अलोकप्रिय हुनका निम्ति 30 वर्ष लाग्यो। माओवादी झन्डै 12-15 वर्षमै त्यो एमाले र काङ्ग्रेस बराबरकै अलोकप्रिय भयो। अस्ति एउटा अनलाइनमा मैले लेखिरहेको थिएँ, अब यो नयाँ नयाँ भनेर आएका सबै खालको फोर्स कति टिक्छ भन्ने कुरा चाहिँ अघिल्लो चुनावबाट अब 5 वर्ष हेर्नुपर्छ, त्यसपछि सबै कुरा थाहा हुन्छ। मैले लेखेर मेरो समाजको भयङ्कर रूपान्तरण होस्, समाज परिवर्तन होस्, समाज अर्कै होस्, विकसित होस् भने त ठुल्ठुला कुरा पालेर लेखेको छु भन्यो भने चाहिँ भ्रम हुन्छ, झुट बोल्नुहुन्न। म आफू पोखिनँ, आफूलाई लागेको कुरै लेख्छु, तर लेख्दाखेरि म के भन्छु भने पानी बग्न छोडिदिनु हो भने बगिजान्छ, सकिन्छ। त्यो पानीलाई बाँध बाँध्नुभयो भने कुलो बनाए बारीमा खेतमा लाउन पाइन्छ, सागसब्जी फलाउन पाइन्छ। अलिक ठुलो बनाएर मुस्लो बनाउनु भयो भने करेन्ट निस्क्यो भने, बिजुली निस्क्यो भने उज्यालो हुन्छ। भने जस्तै त्यो केही लेखकहरू र केही मान्छेहरू पहिला त्यो सतहमा आज बिहान एउटा कुरा लेख्यो, दिउँसो एउटा बिहान घाम लाग्यो, उज्यालो पूर्व हेऱ्यो, आहा पूर्व क्या रमाइलो, घाम झुल्क्यो, कस्तो आनन्दको जिन्दगी भन्यो।
दिउँसो भात खाएर अफिस जाने बेला स्कुल अफिस कलेज कहाँ हुन्छ नि आफ्नो ठाउँमा 10 बजे बसमा घन्च्याङ घुन्छु यसुटेसी हेत्तेरी दिक्कै लाग्छ जिन्दगी त झुर रहेछ भन्यो। अनि बेलुका फर्केपछि हेत्तेरी निराश भन्यो। बेलुका 10-11 बजे भएपछि राति निराश भएर मरौँ कि के हो भन्यो। बिहानदेखि बेलुका उसको मनै 10तिर परिवर्तन हुन्छ नि। त्यो परिवर्तन भएको चाहिँ त्यो पानी बगे जस्तै हो, जसले आफ्नो विचारले आफूलाई बाँच्छ, म यो लेख्छु म यस्तो गर्छु भनेर वैचारिक एउटा दृष्टिकोण निर्माण गर्छ। त्यो वैचारिक दृष्टिकोणले चाहिँ समाजमा फाइदा हुनसक्छ। त्यो विचार दलीय संलग्नताको विचारमा भयो भने चाहिँ त्यो कवि हुँदैन। तर दलीय संलग्नताभन्दा माथि गएर उसले विवेक प्रयोग गर्न थाल्यो भने त्यो विवेकले चाहिँ उसलाई, त्यो विवेक चाहिँ समाजको साझा सम्पत्ति हुनसक्छ। विवेकभन्दा माथि प्रज्ञान खुल्यो भने, ज्ञान खुल्यो भने त त्यो प्रज्ञान खुलेको त्यो चेतनाले त सबैलाई काम लाग्छ। गल्लीमै बले नि उज्यालो उज्यालै दिन्छ नि। राति बाटामा बलेको एउटा बत्तीले एउटा घरलाई मात्रै उज्यालो दिन्न नि, त्यस्तै हो।